ओम शान्ति। आज 2081 जेठ महिनाको 26 गते शनिबार, तदनुसार 8 जुन 2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यादबाट विकर्म विनाश हुन्छ, यादबाट विकर्म विनाश हुन्छ, साक्षात्कारबाट हुँदैन, साक्षात्कारबाट हुँदैन। साक्षात्कार त पाई पैसाको खेल हो, साक्षात्कार त पाई पैसाको खेल हो। त्यसैले साक्षात्कार गर्ने इच्छा नराख। बाबा सम्झाउनुहुन्छ, बच्चे साक्षात्कारबाट आत्माको पाप नष्ट हुँदैन, त्यो त एउटा खेल मात्रै हो। त्यसैले साक्षात्कार भए हुन्थ्यो हैन, साक्षात्कार भयो भने मैले राम्रोसँग ज्ञानलाई हैन बुझ्ने थिएँ या मान्ने थिएँ भनेर यसरी इच्छा नराख। जति जति तिमीले बाबालाई याद गर्छौ त्यति नै तिम्रो विकर्म विनाश हुन्छ। प्रश्नमा मायाका भिन्न भिन्न रूपहरूबाट बच्नको लागि, मायाका भिन्न भिन्न रूपहरूबाट बच्नको लागि बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ एउटा सावधानी गराउनुहुन्छ? कुन चाहिँ एउटा सावधानी गराउनुहुन्छ? के होला? साक्षात्कारको आश नराख। उत्तरमा छ, प्यारा बच्चाहरू, साक्षात्कारको आशा नराख। ज्ञान योगमा साक्षात्कारको कुनै सम्बन्ध छैन। ज्ञान योगमा साक्षात्कारको कुनै सम्बन्ध छैन। मुख्य हो पढाइ, मुख्य हो पढाइ। कोही साक्षात्कार गरेर भन्दछन्, मम्मा आउनुभयो, बाबा आउनुभयो। यो सबै सूक्ष्म मायाको संकल्प हो। यो सबै सूक्ष्म मायाको संकल्प हो। यसबाट धेरै सावधान रहनुपर्छ। यसबाट धेरै सावधान रहनुपर्छ। मायाले कति बच्चाहरूलाई प्रवेश गरेर, मायाले कति बच्चाहरूलाई प्रवेश गरेर उल्टो कार्य गराइदिन्छ, उल्टो कार्य गराइदिन्छ। त्यसैले साक्षात्कारको आशा राख्नु हुँदैन। आज बाबा सम्झाउनु भयो, बच्चे हैन, साक्षात्कारको आश पनि नराख। कतिपय बच्चाहरूलाई मायाले साक्षात्कार गराएर या साक्षात्कारको समयमा माया प्रवेश गरेर उनीहरूबाट उल्टो कार्य गराएको हुन्छ। कतिले भन्दछन्, मेरोमा मम्मा आउनुभयो, बाबा आउनुभयो, हैन, मेरै शरीरमा शिव बाबा प्रवेश गर्नुभयो। यसरी धेरै हैन, यसरी झुक्किने बच्चाहरू पनि छन्, तर तिमी नझुक्किय। केही देख्नु पाए हुन्थ्यो परमधामलाई, सतयुगलाई हैन, या बाबालाई हैन, साक्षात्कार भए हुन्थ्यो भनेर यस्तो आश पनि नराख। समझ सबैभन्दा ठुलो हो। बाबुले तिमीलाई यथार्थ समझ दिनुभएको छ, हैन, योग गर्न सिकाउनु भएको छ, ज्ञान दिनुभएको छ। यही ज्ञान र योगको माध्यमबाट बाबालाई याद गर, सजिलो तरिकाले बाबालाई सम्झ, याद गर, तर साक्षात्कारको आश नराख। ओम शान्ति। प्यारा बच्चा, प्यारा रुहानी बच्चाहरूले यो त बुझेका छौ, एकातर्फ छ भक्ति, अर्कोतर्फ छ ज्ञान। भक्ति त अथाह छ र सिकाउनेहरू अनेक छन्। भक्ति धेरै विशाल छ, अथाह छ, सिकाउनेहरू पनि थरी थरीको गुरुहरू छन्, हैन। शास्त्रले पनि सिकाउँदछ, मनुष्यले पनि सिकाउँदछन्। अब शास्त्रको आधारबाट पनि भक्तिको विस्तार छ भने धेरै धेरै गुरुहरू, मनुष्य गुरुहरूको आधारबाट पनि भक्तिको विस्तार छ। यहाँ न कुनै शास्त्र छ न मनुष्य छन्। अब यस पढाइमा शास्त्रलाई आधार पनि लिएको छैन, कोही मानिसलाई आधार पनि लिएको छैन। यहाँ सिकाउनेवाला एउटै रुहानी बाबा हुनुहुन्छ, जसले आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्माले नै धारण गर्दछ। परमपिता परमात्मामा यो सारा ज्ञान छ। उहाँमा 84 को चक्रको ज्ञान छ, त्यसैले उहाँलाई पनि सुदर्शन चक्रधारी भन्न सकिन्छ। हामी बच्चाहरूलाई पनि त्यस्तै सुदर्शन चक्रधारी बनाइरहनु भएको छ। बाबा पनि ब्रह्माको तनमा हुनुहुन्छ, त्यसैले उहाँलाई ब्राह्मण पनि भन्न सकिन्छ। हामी पनि उहाँका बच्चा ब्राह्मण नै देवता भन्दछ। बाबुले हामीलाई हैन सृष्टिको आदि मध्य अन्त्यको र सम्पूर्ण 84 जन्मको रहस्य सम्झाउने भएको हुनाले हैन बाबा सम्झाउनुहुन्छ, हामी समझ्छौँ, बुझ्दछौँ। बाबा पढाउनुहुन्छ, हामी आत्मा पढ्दैछौँ। त पढाउनेवालालाई पनि सुदर्शन चक्रधारी भन्न सकियो, पढ्नेवालालाई पनि भन्न सकियो। हैन, अहिले बाबा बसेर यादको यात्रा सिकाउनुहुन्छ। यसमा हटयोग आदिको कुनै कुरा छैन। हटयोग आदिको यहाँ कुनै पनि कुरा छैन। उनीहरू हटयोगद्वारा ट्रान्स आदिमा जान्छन्। अब हटयोगमा धेरै विधिहरू छन्। एक स्थानमा बसेर अर्को मानिसको घरमा के के घटना भएको छ, त्यहाँ के बातचित भइरहेको छ, सबै बुझ्न सक्ने विधि पनि हटयोगमा हुन्छ। कसको मनमा कस्ता खालका विचारहरू चलिरहेका छन् त्यसलाई बुझ्न सक्ने पनि हटयोगको विधि हुन्छ। तर श्री बाबा भन्नुहुन्छ, बच्चे तिमीले हटयोग गर्ने होइन, बुझ्नु है, तिमीले हटयोग गर्ने होइन, तिमीले राजयोग गर्ने हो भन्नुहुन्छ। यो कुनै ठुलो कुरा होइन, ट्रान्सको बढाइ केही पनि होइन। ट्रान्स त एक पाइ पैसाको खेल हो। म ट्रान्समा जान्छु भनेर तिमीले कहिले पनि कसैलाई भन्नु छैन, किनकि आजकल बेलायत आदिमा जहाँ तहाँ धेरैभन्दा धेरै ट्रान्समा जान्छन्, हैन। अब हैन मानिसलाई हैन ट्रान्समा जाने धेरै अन्य विधिहरू पनि छन्, हैन। अब त्यो बाबु भन्नुहुन्छ सम्मोहन विधिले पनि मानिसले अर्को जन्म, त्योभन्दा अघिल्लो जन्म, त्योभन्दा अघिल्लो जन्मलाई हेर्न सक्छन्, हैन त। सम्मोहन विधिले पनि डाक्टरहरूले त्यसलाई प्रयोग गरेर बिमारीहरूको अपरेसन गरिन्जेलसम्म उनलाई शून्य अवस्थामा पुर्याउन पनि सक्छन्। बाबु भन्नुहुन्छ विदेशतिर पनि यो प्रचलन बढिरहेको छ। त्यसैले तिमी बच्चाहरूले कसैलाई पनि म ट्रान्समा जान्छु, म ध्यानमा जान्छु, मैले यस्तो देख्छु भनेर भन्दै नभन र आफू पनि जाने इच्छा नगर। ट्रान्समा जानाले त उनीहरूलाई कुनै फाइदा हुन्छ न तिमीहरूलाई कुनै फाइदा छ। बाबाले समझ दिनुभएको छ, ट्रान्समा न यादको यात्रा हुन्छ न ज्ञान हुन्छ। साक्षात्कार अथवा ट्रान्समा जानेले कहिले कुनै ज्ञान सुन्दैन न कुनै पाप भस्म हुन्छ। अब कति बच्चाहरू ध्यानमा जान्छन्, हैन, बाबा भन्नुहुन्छ उसले ज्ञान पनि सुन्दैन, बाबासँग बुद्धि जुटेको पनि हुँदैन उसको, त्यही ध्यानमा मस्त हुन्छन्, त्यही खेलपालमा उनीहरूले आनन्द लिन्छन्, हैन। त्यसरी पाप नष्ट हुँदैन।
हुनुहुन्छ बाबा, ट्रान्सको महत्त्व केही छैन। बच्चाहरूले योग लगाउँदछन्, त्यसलाई कुनै साक्षात्कार भनिँदैन। यादबाट विकर्म विनाश हुन्छ, ट्रान्समा विकर्म विनाश हुँदैन। बाबा सावधान गर्नुहुन्छ, प्यारा बच्चाहरू ट्रान्सको शौक नराख। आज बाबा हामीलाई सम्झाउनुहुन्छ, तिमीले ध्यानमा जानेको इच्छै नराख, हैन। ध्यानमा गएर हैन त्यहाँ धेरै दृश्यहरू देखेर तिम्रो आत्माको पाप नष्ट हुन सक्दैन। त बाबाले हामीलाई आँखा खुल्ला गरेर हैन ज्ञानको चिन्तन गर्दै गर्दै आत्मा अनुभव गर्दै आफ्नो स्वमानमा अडिएर शिव बाबासँग बातचित गर्दै गर्दै त्यही एकाग्र हुन सिकाउनु भएको छ। राज्यको आफ्नो विधि छ नि, हैन, यो स्पष्ट विधि छ। त्यसैले हैन बाबाले जसरी राजयोग सिकाउनु भएको छ त्यसरी नै गर, बाँकी ध्यानको इच्छा नराख। तिमीहरूले जानेका छौ यी सन्यासी आदिलाई विनाशको समय भएपछि मात्र ज्ञान मिल्छ। जति पनि साधु सन्त महात्मा हैन विद्वानहरू छन्, आचार्यहरू छन् संसारभरि धेरैभन्दा धेरै, अब उनीहरूले कहिले भगवानलाई चिन्दछन् त, ज्ञान कहिले बुझ्दछन् त? बाबु भन्नुभयो विनाशको समयमा, जब विनाशको लीला सुरु हुन्छ तब उनीहरूले बुझ्नेछन्। दिन त तिमीहरूले यस्ता निमन्त्रणाहरू दिइराख, तर यो ज्ञान उनीहरूको कलशमा छिट्टै आउँदैन। हुन त तिमीले निमन्त्रणा दिइराख, बोलाइराख, सम्झाइराख, बुझाइराख, तर पनि उनीहरूले एकदम छिट्टै बुझ्न सक्दैनन्, अन्तमा बुझ्नेछन्। जब विनाश सामान्य देख्नेछन् तब आउँदछन्। अब सम्झिन्छन् अब त मृत्यु आयो कि आयो, नजिक देखेपछि मात्र मान्नेछन्। अब संसारमा पनि धेरै मानिसहरू छन्, उनीहरूलाई हामीले ज्ञान सम्झाउँछौँ तर उनीहरूले बुझ्दैनन्। बाबु भन्नुहुन्छ जब विनाशको हैन नजरा उनीहरूले देख्दछन्, यो अब त रहने भइएन, हैन साँच्ची नै जाने दिन आयो, तब बल्ल बुझ्नेछन्। हैन उनीहरूको पाठ नै अन्त्यमा छ। तिमीहरूले भन्दछौ अब विनाश आयो कि आयो, मृत्यु आउनु छ। उनीहरूले सम्झन्छन् यी सबै यिनीहरूका गफ हुन्। अब हामीलाई त बाबुले हैन यज्ञको स्थापनाको समयदेखि नै सम्झाउनु भयो कि बच्चे लामो समय छैन, छिटो तिमी तयार भौ, हैन अब विनाश हुन्छ। अब हामीले पनि फेरि अरूलाई सम्झाउँछौँ त उनीहरूले भन्दछन् यिनीहरूले गफ गरेर बसिरहेका छन्, मानिसहरूलाई डर देखाएका छन्, विनाश हुन्छ भनेर आफ्नो सङ्गठनमा ल्याएका छन्, हैन। अब कहाँ सृष्टि विनाश हुन्छ? सृष्टि त सधैँभरि चल्छ, चल्न त सधैँभरि चल्छ। यति हो कि परमधाममा हामी आत्मा फर्किन्छौँ, फेरि खेल्न आउँछौँ, परिवर्तन हुन्छ, यो पनि उनीहरूले मान्दैनन्। तर जब साँच्ची नै परिवर्तनको नजरा देखिन्छ तब बल्ल मान्नेछन्। तिमीहरूको वृक्ष बिस्तारै बिस्तारै बढ्दछ। सन्यासीहरूलाई केवल भन्नु छ बाबालाई याद गर्नुहोस्। अब साधु सन्त महात्माहरूलाई धेरै सम्झाउने कोसिस पनि नगर, हैन। उनीहरूलाई शास्त्र कण्ठस्थ हुन्छ, हैन। अब धेरै वाद विवाद हुन सक्छ। त्यसैले एउटै कुरा भन कि निराकार ज्योति स्वरूप शिव बाबालाई याद गर्नुहोस्। यो पनि बाबुले सम्झाउनु भएको छ। उनीहरूले आँखा बन्द गर्नु, तिमीहरूले आँखा बन्द गर्नु हुँदैन। आँखा बन्द भए भने बाबालाई कसरी देख्छौ? हामीलाई शिव बाबाले आँखा खुल्ला राखेर योग गर्न सिकाउनु भएको छ। आँखा बन्द भयो भने तिमी कर्म गर्ने बेलामा बाबालाई याद कसरी गर्छौ? शिव बाबाबाट दृष्टि कसरी लिन्छौ? अर्को व्यक्तिलाई फेरि आत्मिक नजरले कसरी हेर्छौ? त्यसैले आँखा खुल्ला राखेरै राजयोगको अभ्यास गर। हामी आत्मा हौँ, परमपिता परमात्माको सामुन्ने बसेका छौँ। उहाँ देखिनुहुन्न, तर यो ज्ञान बुद्धिमा छ। तिमी बच्चाहरूले जान्दछौ परमपिता परमात्माले हामीलाई पढाइरहनु भएको छ यस शरीरको आधार लिएर। साक्षात्कार आदिको कुनै कुरा छैन। साक्षात्कार हुनु कुनै ठुलो कुरा होइन। कसैलाई यत्तिकै पनि साक्षात्कार हुन सक्छ, यो ठुलो कुरा होइन, हैन। यो भोग आदि सबै ड्रामामा निश्चित छ। अब हामी सधैँ सद्गुरुबार बाबालाई भोग लगाउँदछौँ। बाबा भन्नुहुन्छ यो पनि ड्रामामा निश्चित छ हैन। सेवक बनेर भोग लगाएर आउँदछन्। जसरी सेवकहरूले ठुला मानिसहरूलाई खुवाउँदछन्, तिमी पनि सेवक भएर देवताहरूलाई भोग लगाउन जान्छौ। उनीहरू हुन् फरिस्ता। जब हामी बाबालाई भोग लगाउन सूक्ष्मवतनमा स्थित हुन्छौँ त्यति बेला त्यहाँ फरिस्ताहरू हुन्छन्। यो एउटा ड्रामाको नियम हो भन्नुहुन्छ बाबा। त्यहाँ मम्मा बाबालाई देख्छौ, ती सम्पूर्ण मूर्ति पनि लक्ष्य हुन्। उनीहरूलाई यस्ता फरिस्ता कसले बनाउनु भयो? बाबालाई मम्मालाई हैन, आजको दिनमा त दादीजीहरू जो फरिस्ता बनिसक्नुभयो त उहाँहरूलाई कसले बनायो त? शिव बाबाले बनाउनु भयो हैन। कुन विधिबाट बनाउनु भयो त? राजयोगबाटै बनाउनु भयो हैन। बाँकी साक्षात्कारमा जानु त कुनै ठुलो कुरा होइन। जसरी यहाँ शिव बाबाले तिमीहरूलाई पढाउनुहुन्छ, त्यसै गरी त्यहाँ पनि शिव बाबाले उनीहरूद्वारा केही सम्झाउनुहुन्छ। सूक्ष्मवतनमा के हुन्छ केवल यो जान्नुपर्छ, बाँकी ट्रान्स आदिलाई केही पनि महत्त्व दिनु छैन। कति बच्चाहरूलाई इच्छा हुन्छ, बाबा म ध्यानमा जाउँ, ट्रान्समा जाउँ, हैन, मलाई साक्षात्कार होस्। तर बाबा भन्नुहुन्छ इच्छा नराख। जसको साक्षात्कारको पाठ छ, जसको सन्देशीको पाठ छ, जसको छ उनीहरू मात्रले कार्य गरे पनि पुग्छ, बाँकी सबैले इच्छा नराख भन्नुहुन्छ बाबा। कसैलाई ट्रान्स देखाउनु यो पनि बचपन हो। बाबा सबैलाई सावधान गर्नुहुन्छ, ट्रान्समा नजाऊ। यसमा पनि कति पटक माया प्रवेश हुन्छ। अब यज्ञको स्थापनाको समयमा बाबाले सबै बच्चाहरूलाई विश्वास दिलाउनको लागि ध्यानमा लैजानुहुन्थ्यो हैन। सबैजना ध्यानमा जान्थे, बिस्तारै बाबाले छोड्नुभयो कि ध्यानमा जानु अनि ती दृश्यहरू देख्नु यो एउटा बचपना हो हैन। र यो बचपनामा मायाले तिमीलाई आक्रमण गर्न सक्छ। अब कति व्यक्ति, कति बच्चाहरू ध्यानमा जाँदा जाँदा के भन्न थाल्छन् त, मेरोमा बाबा प्रवेश हुनुभयो भन्न थाल्छन्। फेरि कति फेरि त्यही कुरामा झुकिन्छन्। त्यसैले ध्यानमा नजाऊ, जाने इच्छा पनि नगर हैन। यो पढाइ हो, कल्प कल्प बाबा आएर तिमीहरूलाई पढाउनुहुन्छ। अहिले हो सङ्गम युग, तिमी ट्रान्सफर हुनु छ। ड्रामा प्लान अनुसार तिमीले पाठ खेलिरहेका छौ, पाठको महिमा छ। बाबा आएर पढाउनुहुन्छ ड्रामा अनुसार। बाबासँग एक पटक पढेर तिमी मनुष्यबाट देवता अवश्य बन्नु छ। यसमा बच्चाहरूलाई खुसी हुन्छ। हामीले बाबुलाई पनि र रचनाको आदि मध्य अन्त्यलाई पनि जान्यौं। बाबुको शिक्षा पाएर धेरै हर्षित हुनुपर्छ। श्री बाबुले हामीलाई स्पष्ट समझ दिनुभएको छ। यसैलाई तिमीले चिन्तन गर, मनन गर, प्रयोग गर अनि खुस रह। तिमीले पढ्छौ नै नयाँ दुनियाँको लागि, त्यहाँ हुन्छ नै देवताहरूको राज्य। त्यसैले अवश्य पुरुषोत्तम सङ्गम युगमा पढ्नुपर्छ। तिमी यस दुःखबाट छुटेर सुखमा जान्छौ। यहाँ तमो प्रधान हुने भएकोले तिमी बिमारी आदि हुन्छौ हैन। यहाँ के छ त कलियुगमा तमो प्रधान प्रकृति छ एक। दोस्रो, आत्मामा पहिल्यैदेखि मैलो छ। आत्मा पनि अशुद्ध, प्रकृति पनि अशुद्ध भएको कारण तिम्रो शरीर पनि बिमार हुन्छ हैन। यी सबै रोगहरू मेटिएर जान्छन्। मुख्य हुने पढाइ, यसको ट्रान्स आदिसँग कुनै सम्बन्ध छैन हैन। जति जति हामीले आत्मालाई शुद्ध बनाउँछौँ बाबाको यादबाट हैन, त्यति त्यति आत्माका बिमारीहरू पनि मेटिँदै जान्छन्। जति हामीले यी कर्म इन्द्रियहरूलाई कन्ट्रोल गर्न सक्छौँ त्यति कर्म इन्द्रियहरू पनि सही काम गर्दछन्। यो अनकन्ट्रोल भएको हुनाले हैन, जब मन अनियन्त्रित हुन्छ तब हैन धेरै भड्किन्छ। बुद्धि अनियन्त्रित छ भने धेरै भड्किन्छ अनि बिमार पनि हुन्छ। त्यसरी बाबुले हामीलाई आत्मशुद्धिबाटै शरीरको बिमारीलाई नि ठिक गर, मनको बिमारीलाई नि ठिक गर हैन। मुख्य हो पढाइ हैन, ज्ञान योग मुख्य हो, बाँकी ध्यानमा जाने इच्छा नराख भन्नुभयो। यो ठुलो कुरा होइन। धेरै ठाउँमा यत्तिकै ध्यानमा जान्छन् अनि भन्दछन् मम्मा आउनुभयो, बाबा आउनुभयो। कोही कोही यत्तिकै ध्यानमा जान्छन् अनि उनीहरूलाई लाग्दछ मेरोमा बाबा आउनुभयो।
फेरि अरूलाई पनि भन्दछन् मेरोमा बाबा आउनुभयो, हैन। फेरि कति त्यही कुरामा अल्झिन्छन्, हैन। बाबा भन्नुहुन्छ यो केही पनि होइन। बाबाले त एउटै कुरा सम्झाउनुहुन्छ, तिमीहरू जो आधा कल्प देह अभिमानी बनेका छौ, अब देही अभिमानी बनेर बाबालाई याद गर, तब विकर्म विनाश हुन्छ। यसलाई यादको यात्रा भनिन्छ। योग भन्दा यात्रा सिद्ध हुँदैन। तिमी आत्माहरू यहाँबाट जानु छ, तमो प्रधानबाट सतो प्रधान बन्नु छ। तिमीहरूले अहिले यात्रा गरिरहेका छौ। उनीहरूको जुन योग छ त्यसमा यात्राको कुरा छैन। हठयोग त धेरै छन्, मानिसहरूले सिकाउने हठयोगहरू, हैन। अब कुण्डली जागरण गर्ने योगाहरू, हैन। अब एउटै स्थानमा एकदमै स्थिर भएर रातभर दिनभर कति दिनसम्म नचलिकन बस्ने योगाहरू, हठयोगाहरू त धेरै प्रकारका छन्। तर बाबा भन्नुहुन्छ तिमी हठयोगतर्फ नजाऊ, तिमी राजयोग नै गर। हैन। हठयोगमा आँखा बन्द गरेर शून्यतामा जाने अभ्यास गरिन्छ, हैन। यहाँ शिव बाबा हुनुहुन्छ आँखा खुल्ला राखेर सबैलाई आत्मिक दृष्टि दिने, आफूलाई पनि आत्मा सम्झने अनि आत्मामा मन बुद्धि अड्याएर स्थिर गरेर शिव बाबासँग, हैन, नजिक रहने, बाबाको यादमा रहने अभ्यास गर। ती हुन् हठयोग। यहाँ बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ। यसरी अरू कसैले कहिले सम्झाउँदैन। यो त हो पढाइ। बाबाको बच्चा बन्यौ, फेरि बाबासँग पढ्नु र पढाउनु छ। बाबा भन्नुहुन्छ तिमीले म्युजियम खोल, तिमीहरूको पासमा आफै आउँदछन्, बोलाउने मेहनत नै हुँदैन। भन्नेछन् यो ज्ञान त बडो राम्रो छ, कहिले सुनेका थिएनौँ। यसमा त चरित्र सुध्रिन्छ, मुख्य हो नै पवित्रता। श्री बाबाले त हाम्रो चरित्रमा सुधार गर्न आउनुभएको। मुख्य विषय के छ त? पवित्रता, जसमा नै हङ्गामा आदि हुन्छ। भगवानले पवित्र बन भन्नुहुन्छ, जुन कुरामा नै धेरै घरमा झगडा हुन्छ, हैन, धेरै फेल पनि हुन्छन्। अब धेरैजना फेल पनि यही विषयमा हुन्छन्। तिमीहरूको अवस्था यस्तो हुन्छ जसबाट यस दुनियाँमा नै भएर पनि उनीहरूलाई देख्दैनौ। खाँदा पिउँदा पनि तिमीहरूको बुद्धि उहाँ बाबातर्फ होस्। श्री बाबुले हामीलाई जो पवित्रतालाई धारण गरेर यादको यात्रा सिकाउनु भएको छ, त यो यादको यात्रामा रहँदा रहँदै, हैन, तिमी खाँदा पिउँदा हिँड्दा डुल्दा बस्दा उठ्दा हरेक कर्म गर्दा यस्तो लाग्छ कि म यहाँ छैन, म कहाँ छु? बाबाको अगाडि छु, हैन। अब यो दुनियाँको कुनै पनि चिजले बुद्धिलाई आफ्नो तर्फ खिच्न सक्दैन। राज्यको अभ्यास राम्रोसँग र निरन्तर गर्ने बच्चाले अनुभव गर्छ कि म यस दुनियाँमा छैन, तर बाहिरबाट ऊ सबै कर्म गरिरहेछ, भित्रबाट स्वतन्त्र छ र बाबाको नजिक छ। पिताले नयाँ भवन बनाए भने सबैको बुद्धि नयाँ भवनतर्फ जान्छ नि। अहिले नयाँ दुनियाँ बनिरहेको छ। बेहदका बाबुले बेहदको घर बनाइरहनु भएको छ। तिमीलाई थाहा छ, हामीले स्वर्गवासी बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। चक्र पुरा भयो, अब हामी घर र स्वर्गमा जानु छ। त्यसको लागि पावन पनि अवश्य बन्नुपर्छ, हैन। आत्मालाई शुद्ध बनाऊ, किनकि तिमी सतयुग जाने हो। शुद्ध आत्मा नै सतयुगमा जन्म लिन्छ। बाबाको यादको यात्राबाट पावन बन्नु छ। यादमा नै विघ्न पर्छन्। अब सबै अप्ठ्यारो पनि कहाँ हुन्छ? बाबाको यादमा। ज्ञान सुन्दा अप्ठ्यारो छैन, ज्ञान सुनाउन पनि अप्ठ्यारो छैन, बुझ्न अप्ठ्यारो पनि छैन, बुझाउन अप्ठ्यारो पनि छैन। सारा अप्ठ्यारो कहाँ छ त? विघ्न कहाँ छन्? बाबाको यादमा। जब जब हामी आत्मा सम्झेर बाबासँग मन बुद्धि जोड्न खोज्दछौँ, त्यति बेला मनमा धेरै धेरै विचारका तुफानहरू आउँदछन्। आउँछ कि आउँदैन? आउँछ। मुख्य विषय नै यसैमा छ। यादमा नै विघ्न पर्छन्, यसमा नै तिमीहरूको लडाइँ हुन्छ। हामी चाहन्छौँ बाबाको याद गर्न, तर विचारहरू यस्तो आइदिन्छ कि मनलाई कता पुर्याइदिन्छ। विचारै विचारको तुफानले अडिन दिँदैन। व्यर्थ विचार अझ धेरै आउँछ, व्यर्थ विचार, बितेका घटनालाई सम्झिने, सम्झिनै नपर्ने कुरा बाबाको याद गर्न सुरु गरेपछि सम्झनामा आउने, त्यसैले बाबाको याद छुटाइदिने। बाहिरबाट हेर्दा थाहा नलाग्ने, भित्रभित्र सङ्घर्ष, युद्ध, हैन? यसमा नै तिमीहरूको लडाइँ हुन्छ। पढाइमा लडाइँको कुरा हुँदैन। अब एक घन्टा हामी कति आनन्दले पढाइ पढ्न सक्छौँ, अझ धेरै लामो समय पनि आनन्दले पढाइ पढ्न सक्छौँ। तर एक घन्टा निरन्तर स्थिर भएर बाबालाई याद गर्न मेहनत छ कि छैन? धेरै मेहनत छ। एक घन्टा बस्न सक्छौँ, नसक्ने होइन, तर स्थिर गरेर मनलाई अड्याउन गाह्रो छ। त्यो पनि परमधाममा, हैन? परमधाममा शिव बाबासँग आफ्नो मन बुद्धि स्थिर गरिरहन धेरै मेहनत लाग्छ। पढाइ त बिल्कुल साधारण छ, 84 को चक्रको ज्ञान त धेरै सहज छ। बाँकी आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु, यसमा छ मेहनत। अब हामी योग गर्न बसेको एक घन्टा बितेको हुन्छ, तर मन कति मिनेट बाबासँग जुट्यो त? हेर्ने हो भने अनौठो लाग्दैन त? एक घन्टा त म बाहिर बसेँ, हैन? शारीरिक रूपबाट एक घन्टा म स्थिर भएर शरीर पनि नचलाइकन एकाग्र भएर बाबुको याद गर्न त बसेँ, तर मन कति समय बस्यो? यसमा छ मेहनत, हैन? यसमा छ मेहनत। बाबा भन्नुहुन्छ यादको यात्रालाई नभुल, कमसे कम 8 घन्टा त अवश्य याद गर। शरीर निर्वाहको लागि कर्म पनि गर्नु छ, निदाउनु पनि पर्छ। अब रातको समयमा शरीरलाई विश्राम पनि गराउनु पर्छ, निदाउनु पनि पर्छ, हैन? सहज मार्ग हो नि। यदि ननिदाउने हो भने त हठयोग भयो। अब कतिले के गर्दछन्, म त रातभर बाबालाई याद गरेर बस्छु भन्दछन्, हैन? निन्द्रा लागेन भन्दा लागेन, त त्यो त हठयोग भयो नि त। बाबाले त यसरी रातिको समयमा ननिदाइकन योग गर भन्नुभएकै छैन। बेलुका छिटो निदाउ, बिहान छिटो उठ, अमृत बेलाको समयमा ननिदाइकन बाबालाई याद गर, हैन? शरीरलाई पनि विश्राम गराऊ, आराम गराऊ, यसलाई निदाउनु पनि अति आवश्यक छ। शरीरको सिस्टम अनुसार हामीलाई रातको निन्द्रा अति आवश्यक हुन्छ, हैन? निदाउने समयमा निदाइहाल, उठ्ने समयमा उठिहाल, अनि बाबुलाई मनै मनले हैन याद गर, हैन? यो हठयोग होइन, यो राजयोग हो भन्नुहुन्छ बाबा। हठयोगी त धेरै छन्, बाबा भन्नुहुन्छ त्यतातिर केही पनि नहेर, हठयोगीतर्फ नजाऊ है, तिमी झन् अल्झिन्छौ। बाबाले जति सजिलो तरिकाले हामीलाई सम्झाउनु भएको छ त्यसैलाई फलो गर, हैन? त्यसबाट केही फाइदा छैन, हठयोगतर्फ नजानु भन्नुहुन्छ बाबा। कति हठयोग आदि सिकाउँदछन्, यी सबै हुन् मनुष्य मत। अब हठयोग नै थरी थरीको हुन्छन्, धेरै थरीको हठयोगहरू हुन्छन्, यो मानिसले सिकाउँछन्, हैन? तिमी आत्माहरू हौ, आत्माले नै शरीर लिएर पाठ खेल्दछन्, डाक्टर आदि बन्दछन्, तर मनुष्य देह अभिमानी बनेका छन् र भन्दछन् म फलानु हुँ। अध्ययन गर्ने त आत्माले हो, डाक्टर बन्ने पनि आत्माले हो। आत्माले नै शिक्षा धारण गरेर हैन बिमारीलाई उपचार गर्ने हो नि। तर शरीरको अभिमान भएको हुनाले भन्दछन् म फलानु हुँ, म फलानु हुँ। अहिले तिमीहरूको बुद्धिमा छ हामी आत्मा हौँ, बाबा पनि आत्मा हुनुहुन्छ। अहिले तिमी आत्माहरूलाई परमपिताले पढाउनुहुन्छ, त्यसैले गायन पनि छ। आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला तब लगे जब सद्गुरु मिला दलाल। भगवान हैन आत्माहरूसँग, परमात्मा आत्माहरूसँग तब मिल्नुहुन्छ जब बीचमा एक दलाल हुन्छ। त्यो को थियो त? ब्रह्मा बाबा, हैन? कल्प कल्प मिल्दछन्। बाँकी जति पनि सारा दुनियाँ छ उनीहरू सबैले देह अभिमानमा आएर देह नै सम्झेर पढिरहन्छन्, पढाउँदछन्। बाबा भन्नुहुन्छ मैले आत्मालाई पढाउँदछु, न्यायाधीश वकिल आदि पनि आत्मा नै बन्दछ।
तिमी आत्मा सतोप्रधान पवित्र थियौ, फेरि तिमीहरू कर्म गर्दा गर्दा सबै पतित बनेका छौ, त्यसैले त पुकार्छौ। बाबा आएर हामीलाई पावन आत्मा बनाउनुहोस्। बाबा त हुनुहुन्छ नै पावन। यो कुरा सुनिसकेपछि मात्र तिमीलाई धारण हुन्छ। तिमी बच्चाहरूलाई धारण भएपछि देवता बन्छौ। बाबाले आत्मालाई पूर्ण रूपबाट शुद्ध बनाउनको लागि आत्मा अभिमानी बन अनि बाबाले दिएको ज्ञानलाई धारण गर, शिव बाबालाई याद गर, तिमी आत्माभित्रबाट शुद्ध हुँदै जान्छौ हैन, अनि देवता बन्दछौ भन्नुहुन्छ। अरू कसैको बुद्धिमा बस्दैन, किनकि यो हो नै नयाँ कुरा, सबै नयाँ कुरा छ। यो हो ज्ञान, त्यो हो भक्ति। तिमी पनि भक्ति गर्दा गर्दै देह अभिमानी बन्दछौ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू आत्मा अभिमानी बन। शिव बाबाले विशेष हामीलाई जोड दिएर भन्नुहुन्छ, बच्चे आत्मा अभिमानी बन। हामी आत्माहरूलाई बाबाले यस शरीरद्वारा पढाउनुहुन्छ। घरिघरि याद राख, यो एउटै समय हो जब आत्माहरूको बाबा परमपिताले पढाउनुहुन्छ। यस सङ्गम युगमा सिवाय सारा ड्रामामा बाबाको कहिले पाठ नै छैन। त्यसैले बाबा फेरि पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू आफूलाई आत्मा निश्चय गर, बाबालाई याद गर। बाबाले हामीलाई के भन्नुभयो? आफूलाई आत्मा अनुभव गर, म ज्योति स्वरूप आत्मा हुँ, यो पुरा पुरा निश्चयको साथमा अनुभव गर र आत्मा अनुभवबाट शिव बाबाको याद गर। हैन, यो बडो यात्रा, यो बडो उच्च यात्रा हो। चढे भने वैकुण्ठ रस चाख्ने छन्, विकारमा गिरे भने एकदम चकनाचुर हुन्छन्। यो एकदमै हैन उच्च हाम्रो लक्ष्य छ। बाटो कस्तो छ त? खुकुरीको धार जस्तै हो कि नै? चढे त चाखे वैकुण्ठ रस, गिरे त चकनाचुर। अडिरहन धेरै मेहनत। मन बुद्धिलाई बाबाको यादमा अडाइरहनको लागि आत्मा अभिमानी बना। शरीरको अभिमानमा आयौ, विकारमा गिर्यौ त सबै नष्ट भन्नुहुन्छ। फेरि पनि स्वर्गमा त आउँदछन्, तर धेरै सानो पद हुन्छ। यो राजाई स्थापना भइरहेको छ, यसमा सानो पदका पनि चाहिन्छन्। सबै कहाँ ज्ञानमा चल्दछन् र त्यसो त बाबालाई धेरै बच्चाहरूसँग मिल्नुपर्छ। यदि मिल्यौ भने पनि थोरै समयको लागि। तिमी माताहरूको धेरै महिमा छ। वन्दे मातरम पनि गायन गरिएको छ। जगत अम्बाको कति ठुलो मेला लाग्छ, किनकि धेरै सेवा गरेकी छिन्। जसले धेरै सेवा गर्छन् उनीहरू ठुला राजा बन्दछन्। देलवाडा मन्दिरमा तिमीहरूको नै यादगार छ। तिमी बच्चीहरूले त धेरै समय निकाल्नुपर्छ। तिमीहरूले भोजन आदि बनाउँदा यादमा बसेर धेरै शुद्ध भोजन बनाउनुपर्छ। जुन भोजन जसलाई खुवाए पनि उसको हृदय शुद्ध बनोस्। बाबा फेरि भन्नुहुन्छ, बच्चे तिमीले जब भोजन बनाउँदछौ, खाना बनाउनेको समय हुन्छ, त्यति बेला बाबाको यादमा खाना बनाऊ। जति जति बाबालाई याद गरेर शुद्ध भोजन बनाउँदछौ, त्यति त्यो भोजन खानेवालाको हृदय पनि शुद्ध हुन्छ। यस्ता धेरै कम छन् जसलाई यस्तो भोजन मिल्दछ। आफूसँग सोध, हामीले शिव बाबाको यादमा रहेर भोजन बनाउँछौँ? अब आफैलाई हेर, खाना बनाउनेको समयमा मैले शिव बाबालाई याद गरेर बनाएको छु त? जुन खानाले उनीहरूको हृदय पग्लिन्छ, घरिघरि याद गर्न भुल्दछन्। बाबा भन्नुहुन्छ, भुल्नु पनि ड्रामामा निश्चित छ, किनकि तिमी 16 कला त अहिले बनेका छैनौ। सम्पूर्ण बन्नु अवश्य छ। पूर्णिमाको चन्द्रमामा कति तेज हुन्छ, फेरि कम हुँदा हुँदै रेखा मात्र रहन्छ, घोर अन्धकार हुन्छ, फेरि सम्पूर्ण उज्यालो। यी विकार आदिलाई छोडेर बाबालाई याद गरिरह्यौ भने तिमीहरूको आत्मा सम्पूर्ण बन्दछ। शिव बाबा हुनुहुन्छ, यी विकारहरूलाई त्यागेर शिव बाबाको याद गरिरह्यौ भने तिमी आत्मा सम्पूर्ण शुद्ध बन्दछौ। तिमीहरू चाहन्छौ महाराजा बनौ, तर सबै त बन्न सक्दैनौ।
पुरुषार्थ सबैले गर्नु छ, कसैले केही पनि पुरुषार्थ गर्दैनन्। अब कसैले त ध्यान दिँदैनन्। मैले बाबालाई याद गर्नु छ, आफूमा शक्ति भर्नु छ, अगाडि बढ्नु छ, हैन, मैले धेरै आत्माहरूलाई दिनु छ भनेर ध्यानै दिँदैनन्, अनि पुरुषार्थै गर्दैनन्। त्यसैले महारथी घोडेसवार प्यादा भनिन्छ। त्यसैले बाबा के भन्नुभयो त, कोही महारथीको लिस्टमा छन्, कोही घोडेसवारको लिस्टमा छन्, त कोही पैदल हिँड्ने सेना प्यादाको लिस्टमा छन्। महारथी थोरै हुन्छन्। प्रजा वा लस्कर जति हुन्छन् त्यति कमान्डर वा मेजरहरू हुँदैनन्। तिमीहरूमा पनि कमान्डर, मेजर, क्याप्टेन छन्, पैदल सेना पनि छन्। तिमीहरूको यो हो रुहानी सेना। यो हाम्रो कस्तो सङ्गठन हो त, हैन, रुहानी सेना। बाबाले हामीलाई मायासँग युद्ध गर्नको लागि सिकाउनु भएको छ, रुहानी योद्धा। यहाँ बाहिरी युद्धको कुनै पनि विषय छैन, यहाँ छ आन्तरिक युद्ध, हैन, मनोविकारहरूलाई जित्नेको युद्ध। सारा आधारित छ यादको यात्रामा, त्यसैबाट बल मिल्छ। तिमीहरू हौ गुप्त योद्धा। बाबाको याद गर्यौ भने बलियो हुन्छौ, बाबाको यादमा मेहनत गरेनौ भने कमजोर हुन्छौ अनि हार खान्छौ। मन हार्यो हैन, अब गलत कर्म गर्यो, अब पछाडि पर्यो। मन एकदम दरिलो भयो, दृढ भयो, हैन, मनमा नराम्रा विचार पनि आउँदै आएनन्, नराम्रो कर्म पनि उसले गरेन, उसको बुद्धि शुद्ध छ, दिव्य छ, मन मजबुत छ भने जित्यो, अगाडि बढ्यो। यो आन्तरिक युद्ध। बाबा भन्नुहुन्छ तिमीहरू हौ गुप्त योद्धा। बाबालाई याद गर्नाले विकर्मको जुन किचडा छ त्यो भस्म हुन्छ। बाबा भन्नुहुन्छ घर धन्दा गर्दा पनि बाबालाई याद गर। अब दिनभरिको समयमा हाम्रो शरीर त बिजी हुन्छ घर धन्दामा, आफ्नो कार्य व्यवहारमा, तर मनलाई पनि के गर त, बिजी बनाऊ, शिव बाबाको यादमा व्यस्त राख। जसरी शरीर व्यस्त हुन्छ त्यस्तै मनलाई पनि के गर, व्यस्त राख। बाबाको यादमा, ज्ञानको चिन्तनमा, आत्मस्मृतिमा, हैन, सबैलाई शुभभावना दिनमा, सबै आत्माहरूलाई हैन सकाश दिनमा आफ्नो मनलाई व्यस्त राख, हैन। शरीरबाट बाहिरी धन्दा गर, मनबाट भित्री आफ्नो वास्तविक कार्य गर। यसरी तिमी धेरै अगाडि बढ्न सक्छौ। भन्नुहुन्छ घर धन्दा गर्दा पनि बाबालाई याद गर। तिमीहरू जन्म जन्मान्तरका प्रियतम हौ। प्रियतम एक हुनुहुन्छ। अब उहाँ प्रियतम मिल्नु भएको छ, त्यसले उहाँलाई याद गर्नु छ। पहिला पनि याद त गर्थ्यौ, तर विकर्म विनाश कहाँ हुन्थ्यो र? बाबाले बताउनुहुन्छ तिमीहरू यहाँ तमोप्रधानबाट सतोप्रधान बन्नु छ, आत्मालाई नै बन्नु छ। आत्माले नै मेहनत गरिरहेको छ। यसै जन्ममा तिमीहरूले जन्म जन्मान्तरको मैला उतार्नु छ। यो हो मृत्यु लोकको अन्तिम जन्म, फेरि जानु छ अमरलोक। यो मृत्यु लोकको, यो कलियुगको अन्तिम जन्ममा तिमी छौ, यसपछि अब तिमीलाई जानु छ अमरलोक। आत्मा पावन नबनिकन त जान सक्दैन, हिसाब किताब चुक्ता गरेर जानु छ। फेरि यदि सजाय खानु पर्यो भने सानो पद पाउनेछौ। जसले सजाय खाँदैनन् उनीहरूलाई मात्रै मालाको 8 दाना भनिन्छ। जसले कति पनि सजाय नखाएको आत्मा हुन्छ उसलाई मालाको 8 दाना भनिन्छ। 108 दानाले पनि थोरै मात्रै भए नि हैन सजाय खाएको हुन्छ। अब जसले धेरै सजाय खाएको हुन्छ ऊ सानो सानो पदको भयो, जसले थोरै सजाय खाएको हुन्छ ऊ ठुलो पदको आत्मा भयो। नवरत्नहरूको नै अङ्गुठी भन्दछ। यस्तो बन्नु छ भने बाबालाई याद गर्ने धेरै मेहनत गर्नुपर्छ। साराको सारा मेहनत छ शिव बाबाको याद गर्नमा, किनकि क्षण क्षणमै मन बुद्धि चिप्लिन्छ, अडिँदैन। मन बुद्धिलाई आत्मामा स्थित गरेर हैन, आत्मामा केन्द्रित रहेर आत्मा अनुभव गर्दै गर्दै शिव बाबाको याद गर्नु, यो तिम्रो भित्री मेहनत हो, मुख्य मेहनत हो। यसैबाट तिमीलाई बल मिल्छ, यसैबाट तिमीलाई नम्बर मिल्छ। हार्ने कि जित्ने यसैबाट आधारित छ। कतिले हार खान्छ, माना योग बल कम भयो, कोही बच्चाहरू फेरि हर परिस्थितिमा परीक्षाहरूमा हैन मनमा जन्मने तुफानहरूसँग ऊ जितेको हुन्छ, ऊ पास भयो। हार्ने कि जित्ने, बलियो हुने कि कमजोर हुने, हैन कति नम्बर लिएर अगाडि बढ्ने, यो सबैको आधार केमा छ त? बाबाको यादमा। र सारा मेहनत पनि यसैमा छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा संगम युगमा स्वयंलाई परिवर्तन गर्नु छ। आफूलाई परिवर्तन गर्नेको यो समय हो। यो संगम युगमा तिमीले आफूलाई परिवर्तन गर्नु छ। पढाइ र पवित्रताको धारणाद्वारा, पढाइ र पवित्रताको धारणाद्वारा आफ्नो चरित्र सुधार्नु छ। आफ्नो चरित्र सुधार्नु छ। साक्षात्कार आदिको शौक राख्नु छैन। सूक्ष्मवतनको दृश्य, परमधामको दृश्य, सतयुगको दृश्य बाबा मलाई देखाउनु न हैन भनेर आशा नराख। आत्मालाई तिमीले हैन शक्तिशाली बनाऊ, शुद्ध बनाऊ, बाबाको यादमा, ज्ञानको चिन्तनमा, कर्मयोगी बनेर हैन बिस्तारै बिस्तारै तिमी आत्मा जति राम्रो हुँदै जान्छौ, भविष्य पद तिम्रो निश्चित छ। तर साक्षात्कारको आशा नगर। यदि साक्षात्कार भइहाल्यो भने पनि त्यसमा नअल्झिय भन्नुहुन्छ बाबा। दोस्रो पोइन्टमा शरीर निर्वाहको लागि कर्म पनि गर्नु छ। शरीर निर्वाहको लागि कर्म पनि गर्नु छ, आराम पनि गर्नु छ। शरीरलाई रेस्ट पनि देऊ हैन, निन्द्राको पनि धेरै आवश्यकता हुन्छ यो शरीरलाई। त्यसैले बाबा भन्नुभयो आराम पनि गर्नु छ, हठयोग होइन, तर यादको यात्रालाई कहिले भुल्नु छैन। अब कतिले जबरजस्त शरीरलाई कन्ट्रोल गर्ने कोसिस गरेर योग गर्दछन्, बाबा भन्नुहुन्छ यस्तो पनि नगर हैन, शरीरलाई आरामदायी अवस्थामा बसाल। शरीरको लागि आवश्यक निन्द्रा हुन्छ, आफ्नो समयमा निदाऊ, अमृत बेला उठ, फेरि बाबालाई याद गर। योगयुक्त भएर यस्तो शुद्ध भोजन बनाउनु र खुवाउनु छ। योगयुक्त भएर यस्तो शुद्ध भोजन बनाउनु र खुवाउनु छ जसद्वारा खानेवालाको हृदय शुद्ध हुन्छ। आज बाबा भन्नुहुन्छ कि खाना बनाउँदै गरेको समयमा आफूले आफूलाई खुब धेरै ध्यान देऊ कि मन बाबासँग जुटाऊ, बाबाको यादमा खाना बनाऊ, अन्य व्यर्थ विचारहरू त्यति बेला नआओस्, मनमा नआओस्, हैन, हल्ला गरेर गफ गरेर मनलाई यताउता दौडाएर हैन खाना नबनाऊ, एकदम शान्त चित्त भएर श्री बाबाको यादमा रहेर खाना बनाऊ, जो कि खानेवालाको हृदय पनि शुद्ध बनोस्। आजको वरदानमा आफ्ना सूक्ष्म शक्तिहरूमाथि विजयी बन्ने, आफ्ना सूक्ष्म शक्तिहरूमाथि विजयी बन्ने राजऋषि स्वराज्य अधिकारी आत्मा भव। राजऋषि स्वराज्य अधिकारी आत्मा भव। विस्तारमा छ। कर्म इन्द्रिय जित बन्न त सहज छ, तर मन बुद्धि संस्कार यी सूक्ष्म शक्तिहरूमाथि विजयी बन्नु यो सूक्ष्म अभ्यास हो। अब हामीले बाहिरी तवरबाट बाबाको श्रीमत अनुसार यी कर्म इन्द्रियहरूलाई कन्ट्रोल गर्यौँ, अब त्योभन्दा भित्री छ मन बुद्धि संस्कार यी सूक्ष्म शक्तिहरूमाथि पनि विजय प्राप्त गर्नु। जुन बेला जुन संकल्प जुन संस्कार प्रकट गर्न चाह्यो त्यही संकल्प त्यही संस्कार सहजै अपनाउन सकियोस्। यसलाई भनिन्छ सूक्ष्म शक्तिहरूमाथि विजय अर्थात् राजऋषि स्थिति।
यदि संकल्प शक्तिलाई अर्डर गर्यौ, अहिले भर्खरै एकाग्रचित हौ भने राजाको अर्डर त्यसै घडी त्यसै प्रकारले मान्नु, यही हो राज्य अधिकारीको निशानी। अब हामीले भन्यौँ संकल्प अडिय हैन, मन अडिय भने मन अडिएन भने राजा भएन, भयो भएन। अब मन अडियो, यति समयसम्म तिमी यो हैन विचारमा, यो स्वमानमा हैन, यो अनुभवमा अडिय भनेर मनलाई हामीले आदेश गर्यौँ नि। अब मन अडियो भने ऊ हैन राजऋषि भयो, अडिएन भने भएन, फेल भयो। अब हामीले बाहिरी कर्म इन्द्रियहरूलाई त कन्ट्रोल गर्यौँ, तर भित्री मन कन्ट्रोल भएन भने पनि राजऋषि भएन। बुझ्नुभयो? यसै अभ्यासले अन्तिम परीक्षामा पास हुनेछ। अब अहिलेदेखि अभ्यास गर्यौ कि मनलाई जुन विषयमा जति बेला जति बेलासम्म, जुन समयमा जति समयसम्म हैन कुनै एउटा विचारमा मनलाई अड्याउने अभ्यास गर्यौ भने अन्तिम समयमा तिमी पास हुनेछौ। अब सबै कुरा त हामीले गरिरह्यौँ, जीवन बितिरह्यो, तर अन्तघडीमा मन बाबामा अडिएन, अरू कुराको सम्झना गर्यो भने त अन्तिम परीक्षामा त फेल भयौँ नि, भयौँ कि भएन? भयौँ नि त। त्यसैले यो अभ्यास मनलाई स्थिर गर्नेको अभ्यास, मन बुद्धि संस्कारलाई पनि कन्ट्रोल गर्नेको अभ्यास, आत्मा राजा बनेर हैन, यो आजैदेखि गर। यसै अभ्यासले तिमी अन्तमा पास हुनेछौ। स्लोगन, सेवाबाट जुन आशीर्वाद मिल्छ, सेवाबाट जुन आशीर्वाद मिल्छ त्यो नै सबैभन्दा ठुलो then हो। हामीले जति धेरै सेवा गर्छौँ धेरैजनाको आशीर्वाद हामीलाई मिल्छ, यो नै धेरै ठुलो सम्पत्ति हो। आशीर्वाद सम्पत्ति हो। सबैबाट आशीर्वाद लिने कर्म गर, सेवा गर भन्नुहुन्छ बाबा। मुख्य पोइन्टमा थियो, मिठे बच्चे यादबाट विकर्म विनाश हुन्छ। आज बाबुले मुरलीमा हामीलाई धेरै पटक सम्झाउनु भयो, साक्षात्कारबाट विकर्म विनाश हुँदैन, यसको आशा नराख हैन। यादबाट विकर्म विनाश हुन्छ, साक्षात्कारबाट हुँदैन। साक्षात्कार त पाई पैसाको खेल हो, त्यसैले साक्षात्कार गर्ने इच्छा नराख। आज अव्यक्त इशारामा छ 8 तारिक। जसरी कला देखाउने कलाबाज र सर्कसमा काम गर्नेले हर कर्म गर्दा हर कर्ममा आफ्नो कलाबाजी देखाउँदछन्, उनीहरूको हर कर्म कला बन्दछ। त्यसैगरी तिमी श्रेष्ठ आत्माहरू कर्मयोगी, निरन्तर योगी, सहज योगी न राजयोगीहरू हर कर्मलाई न्यारा र प्यारा रहने कलामा रहेर गर। जसरी सर्कसमा खेल्ने व्यक्ति हुन्छन्, कलाबाज हुन्छन्, उनीहरूले हरेक आफ्ना कर्महरूलाई कलाको रूपमा मानिसहरूको बीचमा प्रस्तुत गर्छन्, देखाउँछन्। अवश्य बाबा भन्नुहुन्छ, बच्चे तिमी राजयोगी हौ, सहजयोगी हौ, कर्मयोगी हौ। अब तिमीले आफ्ना एक एक कर्म, हर कर्म न्यारा र प्यारा भएर गरेर देखाऊ। कर्म गरिरहेछ तर सबैभन्दा फरक, न्यारा, यो संसारको आकर्षणबाट अलग, तर शिव बाबाको प्यारो, यो तरिकाले गर। तिम्रो अलौकिक कर्मको कलालाई हेर्नको लागि सारा विश्वका आत्माहरू इच्छुक बनेर आउनेछन्। जब तिमीले यसरी कर्म गर्नेछौ न्यारा र प्यारा अवस्थामा अडिएर, तब सारा संसारका आत्माहरू तिम्रो कर्मलाई हेर्नको लागि अवश्य आउनेछन्। यो कलाको विकास गर। कर्म गर्दा गर्दै पनि ऊ अलग, मन भगवानसँग हैन। यो अभ्यासलाई तिमीले वृद्धि गर र लास्टमा अन्तघडीमा सबैले तिम्रो यो कलालाई हेर्नको लागि आउनेछन्। अच्छा, ओम शान्ति।